आजको दिन चाहिँ नि फ्यामिली दिवस रहेछ है। मैले बिहान समाचार सुनेको हो कि होइन? फ्यामिली दिवस है। यो फ्यामिली दिवसमा चाहिँ नि आज हामी एक फ्यामिली, दुई फ्यामिली, तिन फ्यामिली, अनि तिन फ्यामिलीबाट फेरि एक फ्यामिलीबाट चाहिँ हामी जम्मा भयौँ आज, हो कि होइन? यही तिन फ्यामिलीको एक फ्यामिली बनाएर हामीले चाहिँ नि यहाँ भेटघाट पनि भयो, सबै कुरा भयो, होइन? फ्यामिली दिवस हो कि होइन? हो। अब फ्यामिली दिवस भइसकेपछि हाम्रो चाहिँ नि उहाँ धनपति ढुङ्गेल सर हुनुहुन्छ, अनि यहाँ चाहिँ नि धना ढुङ्गेल म्याम हुनुहुन्छ, यहाँनिर चाहिँ नि अब टुकमाया म्याम हुनुहुन्छ, यतापट्टि चाहिँ नि कुन्ता म्याम हुनुहुन्छ, यहाँनिर चाहिँ नि बाबुराम सर हुनुहुन्छ, यतापट्टि राम सर हुनुहुन्छ। अब यो चाहिँ एउटा फ्यामिली चाहिँ, यो फ्यामिलीको चाहिँ दिवसमा हामी दिवस मनाउन आयौँ। हामीले चाहिँ दही सही खाएर, जम्मै लसी ससी खाएर बसेका छौँ अब, होइन? अब यसमा चाहिँ नि हाम्रो चाहिँ नि धनपति सरबाट उहाँको चाहिँ नि बाबुराम सरले क्वेसन सोध्नु भएको छ। अब त्यो क्वेसनको उत्तर चाहिँ नि धनपति सरले दिँदै हुनुहुन्छ। ल, अब कसरी दिनुहुन्छ? अब कुरा हुन्छ नि त।
हामी पाँच भाइ, उसरी पाँच भाइ भन्ने छ भनाइ। मैले जेठो दाइ देखाएको छैन, अर्की आमापट्टिको रे। अनि अब हामी, मेरी आमाले जन्माएको चार भाइ, पाँचवटी दिदीबहिनी। जेठी दिदी चाहिँ सायद आमाको उमेर 14-15 वर्षको उमेरमा जन्मेकी थिइन् होला। त्यो जन्मिँदा बित्तिकै केही समयमा बितेकी रहेछन्। पछि अब हामी अहिले, माइली दिदी अलिक ठुली भएर बित्नुभयो 19 वर्षको उमेरमा। अहिले तिनवटी दिदीबहिनी र अहिले यहाँ अब तिनवटा दाजुभाइ जीवित छौँ। कान्छो भाइ कोरोनाले 78मा बित्यो। अनि त्यसपछि अब तिन दाजुभाइ छौँ भनौँ। अब त्यो पनि एक माइलो चाहिँ 5 वर्ष भयो कम्युनिकेसन भएको छैन। अब साउनदेखि 6 लाग्छ 5 पुगेर, त्यो पनि गुमनाम छ। अब जेठो दाइ चाहिँ आमा र दाइको उमेर भनेको आमा 1 सालकी, जेठो दाइ 8 सालको अरे। त्यो म जन्मिनुभन्दा अगाडि हिँडेको घर छोडेर, ऊसँग मेरो देखा भेटा भएको छैन। त्यस्तो हो खासमा। मेरा बा चाहिँ 8 वर्षको उमेरमा टुहुरो भएका अरे। सिक्किममा सबै अभिभावकविहीन भएका। बा 83 सालमा जन्मेका।
सिक्किममा?
यहाँ ताप्लेजुङमा 83 सालमा जन्मिनु भएको। अनि 86 सालमा ताप्लेजुङ छोडेको। त्यसको पछि गएर सिक्किम कहाँ हो, कहाँ हो, के थाहा हो। अब 8 वर्षको बच्चोले भने, त्यसैले मैले के भन्ने गरेको छु भने, यदि बाले भनेको कुरा सत्य हो भने भन्ने गरेको छु, डिमार्केसन छ। किनभने 8 वर्षको बच्चोले भनेको कुरा उसलाई कति मेमोरी भयो होला र उसले भनेको कुरा कति साँचो हो, होइन? कति उसलाई त बाले त होइन, ढाँट्ने त मेरा बाले कल्पनै गर्थेनन्, होइन? ढाँट्नु चाहिँ हुन्थेन भन्ने, मेरा बालाई ढाँट्नुपर्ने कुरा सुनाउनु हुन्थेन, त्यस्तो थियो। तर अब बाको उमेर 8 वर्षको अवस्थामा अभिभावकविहीन भएको मान्छेले कति कुरा चाहिँ अभिभावकले भनेको कुरा यादगार भयो होला र अब त्यो जमानामा, होइन? त्यसले गर्दाखेरि अलिकति प्रश्न छ। अनि बाको भनाइअनुसार चाहिँ अभिभावकहरू हाम्रा पुर्खाहरू को को हुन् भनेर एकचोटि सोधेँ भने, सोधेर बाले भनेको अनुसार चार्ट बनाएर लेखेर फेसबुकमा हालिदिएँ। त्यसको कतै कहीँ भन्ने कुरा त्यसो पत्तो भेटिँदैन। अब वंशावलीमा कहाँ कहाँ खोज्न जाने भन्छन्। अब ढुङ्गेल ढुङ्गेल खोजेर के हुन्छ र, होइन? ढुङ्गेल मैले भेटेर, वंशावली भेटेर, मेरो पुर्खा भेटेर हुने त लथरपाटो त लाग्ने त केही पनि होइन। न त्यसले मेरा पुर्खा भेटियो भने यी रहेछन् भनेर उनले मलाई मेरो जीविकामा सहयोग पुर्याउन्, न मैले उनको जीविकामा चाहिँ राहत गर्ने, त्यो त केही पनि हुँदैन। अब ढुङ्गेल चोर पनि छन्, ढुङ्गेल ज्ञानी पनि छन्, होइन? मान्छे त मान्छे नै हो। मान्छे भनेको त कुनै जातले, धर्मले, पेसाले, होइन, बसाइले, होइन, त्यसले गर्दाखेरि चाहिँ ज्ञानी हुने र असल हुने र खराब हुने त हुँदैन। त्यसले गर्दाखेरि म यो खोजीमा पनि लागेको थिइनँ। होइन भाइ, खोज्नुपर्छ भन्छन्। एकचोटि 60-61 सालतिर कहिले यो कैलाश ढुङ्गेलसँग एउटा कार्यक्रममा त्यहाँ धुलिखेलमा भेट भयो। कैलाश ढुङ्गेल भन्ने अहिले हाम्रो बागमती प्रदेशको अध्यक्ष छ, काम पार्टी। उनले चाहिँ कैलाश दाइले भन्दै थियो, होइन, भेटिन्छ हौ भाइ, त्यो त्यहाँ कहाँ पो गएर खोज्नुपर्छ, त्यहाँ कहाँ त अफिस छ, के छ उसको भन्दै थियो। पछि म त्यो सोधी खोजीमा लागिनँ, अहिले पनि लागिनँ।
खोज्नुपर्छ भन्छ। यो हाम्रो भुवन दाइ छ होइन, भाइ त्यहाँ लाग्नुपर्छ, गर्नुपर्छ, भेटिन्छ भन्छ। यहाँ छ कि नाम राख्नुपर्छ भन्छ। मलाई त्यस्तो खासै धेरै त्यसमा लाग्दैन। त्यस्तै खास हाम्रो कथा त्यस्तो हो सर।
अनि बा चाहिँ नि 8 वर्षको हुनुहुन्थ्यो सिक्किममा?
सिक्किममा 8 वर्षको हुँदाखेरि अभिभावक बितिसकेका। अनि त्यसपछि बाको चाहिँ 12-13 वर्षको उमेरसम्म सिक्किमको राजदरबारमा बाको पालन पोषण भएको रहेछ। त्यहाँबाट अनि बा भुटानतिर लाग्नुभयो। अनि त्यहाँ भुटानमा केही समय त्यतिखेर भुटानमा त्यो जबरजस्ती श्रमदान गर्नुपर्ने बेला रहेछ। त्यो बेला झारलाङ खन्ने भन्दा रहेछन् अक्सर, त्यो बाटो बनाउने, बाटो निर्माणको कुरा रहेछ। त्यसमा श्रमदान गर्न, जबरजस्ती श्रमदान गराउँदा रहेछन्। त्यो बाटो खन्ने श्रमदान गर्ने होला, त्यसलाई होला सायद झारलाङ खन्ने भनेको सुनेको छु मैले। त्यो भोटे भाषामा होला। त्यो केही समय एक आध वर्ष त्यहाँ बसेर त्यो बिताएपछि अनि बा उता आसामतिर लाग्नुभएछ। आसाम पनि ब्रह्मपुत्रको वारी र पारी दुईवटा आसाम जस्तो छ नि त। ब्रह्मपुत्र वारी पश्चिमपट्टिको आसाममा बसेर त्यहाँ अधिकारीको छोरी भेट्नुभयो। अनि अधिकारीको छोरीबाट दुईवटा बच्चा बच्ची भए। एउटा त्यही दाइ भयो। दाइ भएको
अनि एउटा कुरा सर, तपाईँको चाहिँ 8 वर्षको बच्चा चाहिँ नि उहाँ सिक्किममा पुग्यो भन्नुभयो होइन? त्यो सिक्किममा यो 3 वर्षमा, त्यो 3 वर्षमा, 3 वर्ष ताप्लेजुङबाट, अनि 3 वर्षमा चाहिँ नि ताप्लेजुङबाट त्यो सिक्किममा गएको बच्चो त्यो ढुङ्गेलै हो भने चाहिँ कसरी थाहा भयो त नि?
होइन, 3 वर्षमा गए त्यो त, 3 वर्षमा ताप्लेजुङबाट। यसो त्यो होइन, त्यो त ढुङ्गेल भन्ने त थाहा भयो। त्यसो त बाका चाहिँ
बुवा आमाले लिएर जानुभएको
8 वर्षसम्म बुवा हुनुहुन्छ नि त नि।
बुवा आमाले लिएर गयो नि त।
हँ?
8 वर्षसम्म बुवा हुनुहुन्छ नि त।
8 वर्षसम्म त बा थिए नि त अभिभावक।
ए बा हुन्थ्यो, त्यो भएर चाहिँ, त्यो भएर।
83-86 सालमा ताप्लेजुङ छोडेको। अनि 86 साल भनेपछि 3 वर्ष त्यो भयो। 87, 88, 89, 90 सालतिर बाका अभिभावकहरू सबै बिते। त्यसपछि अनि बाटुरो भए। त्यसो भएको त्यो।
अनि त्यहाँ दाजुको कुरा जोड्दै हुन्थ्यो नि, छोडेर ठिक गर्नु भनेर।
ए मेरा बा बाहुन हुन्, प्योर बाहुन थिए।
हामी पनि प्योरै हुन् त नि, अब कहाँ हामी।
नै म चाहिँ होइन, म कहीँ लेख्न पऱ्यो भने मलाई कहीँ कहीँ लेख्छन् कार्यक्रममा जाँदा जात लेख्ने ठाउँ हुन्छ, बा बाहुन लेखिदिन्छु। बा चाहिँ मेरा बाहुनै थिए, म चाहिँ होइन। म त्यो जातिको मान्छे, त्यो बाहुन छेत्री यस्तो भन्ने खालको त्यो जातिको मान्छे होइन। म बाहुनको छोरो चाहिँ हो, बा चाहिँ बाहुनै थिए, बा चाहिँ बाहुन थिए।
बा चाहिँ बाहुन थिए हो, त्यो भएर तपाईँ चाहिँ अहिले के हो तपाईँ भन्दाखेरि बा बाहुन बा चाहिँ बाहुन थिए।
बाहुन बा बाहुन, म बाहुनको छोरो हो, तर म बाहुन होइन। मैले यसो भन्ने गरेको छु होइन।
त्यो त गीताको कुरासँग मिल्यो, किन कर्मले बाहुन र शूद्र हुँदैन भनेको छ, के अरे जन्मले कर्मले हुन्छ भनेको छ होइन। त्यो त मिल्यो,
जे होस् होइन, त्यो म यस्तो भन्ने गरेको छु।
हाम्रो कर्म भएन हो त्यस्तो।
म तर यहाँनिर के छ भन्दाखेरि मैले चाहिँ थाहा पाएको कुरोमा यो मेरा बा बाहुन थिए, तर मेरा बाले मान्ने देवी देवता भूत प्रेत मसान जे जे थिए सबै लिम्बूका थिए, किराँतका थिए, यानि कि किराँतका थिए। मेरा बाका मात्रै होइन रहेछन् सर, सायद तपाईँका पनि होलान्। अहिलेको कोशी प्रदेशमा बस्ने कम्तीमा 60% मान्छेले बाहुन छेत्रीले मान्ने देवी देवता भूत प्रेत मसान यी सबै जे छन् ती किराँतहरूका छन्, लिम्बूका छन् होइन।
किराँत हो त्यो त
मेरा बाले घरमा महारानी बुढी बज्यूलाई भनेर बोको चढाएर राखेका हुन्थे। दसैँमा त्यो बोकोलाई पानी हालेर होइन पर्छाएर अनि काट्थे। त्यो बुढी बज्यू महारानी भनेको लिम्बूको रानी रहेछ, महारानी।
हो
आठाने सगुने के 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 नामका बाले पूजा गर्थे, सबै लिम्बूका रहेछन् देवता। मैले पछि थाहा पाएँ।
किराँत
सांस्कृतिक हिसाबले त सबै मेरा बा त अनि लिम्बू थिए त, तर जातले बाहुन थिए। मेरा बाले जनै लगाउँथे, टुपी गाँठो पार्थे, त्यो एउटा कर्म छोडेनन्। जस्तो हाम्रो सुदूरपश्चिमतिर र मध्यपश्चिम र सुदूरपश्चिमको पहाडतिर के छ भने सर, एउटा त्यहाँ मुसलमान जातिका मान्छेहरू छन्।
छ।
हिजो शताब्दीौँ अगाडि ती मुसलमानहरू चुरा बेच्न आए, चोरौटेहरू बेच्दै आए, त्यहीँ बसे, त्यहीँ छोराछोरी जन्मे, ती छोराछोरी त्यहीँ हुर्के, त्यहीँ मायाप्रति बस्यो, त्यहीँ केटाकेटी केटी केटा केटासँग बिहा भयो। तर उनीहरूले एउटा कर्म चाहिँ छोडेनछन्, अल्लाहु अकबर भन्न चाहिँ छोडेनछन्। तर त्यो उनीहरूको मस्जिद गाउँबाट टाढा कतै बनाएका छन्, त्यहाँ उनीहरू गएर कहिलेकाहीँ अल्लाहु अकबर भन्छन्, तर त्यहाँ त्यो उनीहरूले त्यसलाई त्यो मस्जिदको नाम मस्जिद भन्दैनन्, अल्लाह की माडु। माडु भनेको पश्चिमकोतिर हाम्रोतिरको भाषामा मन्दिरलाई माडु भन्छन्, अल्लाहको मन्दिर।
तपाईँले यहाँतिर पश्चिमतिर यो दाङदेखि यतातिर यता हेर्नुभयो भने दाङ दैलेख सुर्खेत त्यतातिर होइन रामबहादुर मिया नाम छ, मुसलमान छन् होइन, रामप्रसाद मिया।
राम नाम चाहिँ
अब राम हुन्छ मुसलमानको नाम, कृष्णबहादुर मिया यस्तो हुन्छ हुँदैन नि, यस्तो छ। यस्ता नाम गरेको मान्छे छन्। अल्लाह की माडु भन्ने छ त्यहाँ। त्यसरी उनीहरू के भयो त भन्दा एउटा कुरा चाहिँ छोडेनन्, अल्लाह अकबर भन्न होइन, तर अरू कुरा चाहिँ सबै त्यो हिन्दू जस्तै समागम भए।
संस्कृति सबै
त्यस्तै गरी यो अहिलेको कोशी प्रदेश त्यतिखेर हाम्रा बाहरू बसेको ठाउँतिर पनि पुस्तौँदेखि 2 4 5 5 5 7 पुस्ता हजारौँ वर्ष लिम्बूले शासन गरेर छ, किराँतहरूको शासन रहेछ।
त्यो त हुन्छ।
त्यहाँ किराँतहरूको शासनले के गर्यो त भन्दाखेरि उनीहरूकै धर्म, उनीहरूकै संस्कृति, उनीहरूकै परम्परा सबैमा चाहिँ होइन एकदमै रमाइलो गर्ने, छुट्टी मनाउने गर्न थाल्यो। शासन लाग्यो भने त्यसरी बन्दो रहेछ भनेर मैले त्यो भगवान्, देउता, संस्कृति, संस्कार, धर्म कसरी बन्छ भन्ने कुरा मैले जोडेको। जस्तो अहिले हाम्रो धर्मनिरपेक्ष भनेर संविधानमा लेखेको छ, धर्मनिरपेक्ष हो हाम्रो देश? होइन, होइन सर।
अहिले छैन।
किनभने दसैँमा पुरै सरकारी छुट्टी हुने, तिहारमा छुट्टी हुने, अथवा भनौँ हाम्रा हिन्दूले मान्ने देवी देवता फुल पूजा सबै गर्ने दिन छुट्टी हुने होइन, फङ्सन मानिने, रमाइलो गर्ने, होइन बढी बढाउ गर्ने, त्यो लेखेको कागजमा। तर व्यवहारमा हामी धर्म सापेक्ष हो, हिन्दू धर्म सापेक्ष हाम्रो समाज संस्कृति छ। त्यसै गरी त्यहाँ पनि भयो होला त्यो लिम्बूको किराँतको शासन भएको बेलामा। अनि त्यहाँ भएका छेत्री बाहुन जसले थिए सबैले उनीहरूकै देवी देवता सबै कुरा त मान्न थाले, तर एउटा कुरा छोडेनन्, जनै लगाउन र त्यो होइन यसो उसो पण्डिताइ गर्न, किनभने गुजारा गृहस्थीको माध्यम थियो नि त, त्यो त पक्का जागिर थियो होइन। त्यो कुरा चाहिँ गर्न उनीहरूले नछोडेको हुनाले यता बाहुन भन्ने पनि रहिरह्यो। तर सांस्कृतिक हिसाबले सबै के भयो त परम्परा उनीहरूको चाहिँ होइन लिम्बूको भयो। त्यसले गर्दाखेरि मैले अहिले कोशी प्रदेशको नाम यो लिम्बुवान राख्दाखेरि केही बिग्रिन्न भन्छु मैले, किनभने बहुमत त उनीहरूको संस्कृति मान्ने छ नि त, ती बाहुन भयो भने छेत्री भयो भने त्यस्तो छ।
किराँत, किराँत।
त्यसले गर्दा के हुँदो रहेछ त भन्दाखेरि शासन लाग्यो भने, शासन सत्ता लागेपछि त्यो भगवान बनाइदिँदो रहेछ, धर्म बनाइदिँदो रहेछ, स्थापित गरिदिँदो रहेछ, विस्थापित गरिदिँदो रहेछ। त्यसो गरेर अहिले हाम्रा शासकले पनि रणनीतिक हिसाबले भनेका छन् कम्युनिस्ट कुलङ्गार भन्छु म होइन, तर गरेका के छन् त भन्दाखेरि यो खाजा खानुपर्ने बेला भइगयो,
लौ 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 लौ।
ल ठिक छ। गरेका के छन् त भन्दाखेरि कम्युनिस्ट नाम गरेका छन्, कोही भैँसी पूजा गर्न गएका छन्, कोही जलहरी बनाएर चढाएका छन्, कोही चाहिँ उहाँ गरेका छन्। तर हेर्नुहोस् काङ्ग्रेसहरू कति महान रहेछन्। गिरिजाप्रसाद कोइराला कहिले पशुपतिमा ढोग्नु गएको देख्नुभयो, थाहा पाउनुभयो? गएन।
के
बिपी कोइरालाले क्रिया गर्न लगायो? लगाएन। त्योबाट मुक्त थियो। गिरिजाप्रसाद कोइरालाले हेर्नुहोस्, एउटा विधवा महिला, अर्काको बच्चो छोरो भएको होइन, बिहे गरेर ल्याएर होइन उसलाई चाहिँ पुरै चाहिँ एकदमै ससम्मान श्रीमती एकदमै त्यो बनाएर गरेर त्योबाट उनीहरू मुक्त थिए, अन्धविश्वासबाट तिनीहरू मुक्त थिए, त्यो कोइराला परिवारहरू तिनीहरू मुक्त रहेछन्।
त्यत्रो खाना।
तर अहिले हाम्रा भनेका कम्युनिस्ट भनेकाहरू हेर्नु त, कोही गएर उहाँ चाहिँ काशीमा के चढाएर आएका छन्, पण्डाले पुरै जोगी बनाएर मुडल लिएर पहेँलै बनाइदिएर गरेको छ। त्यो देखेपछि आम मान्छे के भन्छ सर? आम मान्छे त यो भगवान् त कसले भन्यो यो धनपति ढुङ्गेलले हुँदैन भनेर हुँदैन र किन हुँदैन? ए यत्रो ठुलो कम्युनिस्टको नेता, यत्रो प्रचण्ड चाहिँ यत्रो महान क्रान्तिकारी नेता, यत्रो क्रान्ति हाँकेको यत्रो गरेर आयो भनेपछि किन हुन्न भने आम मान्छेले मान्दैन, अन्धविश्वास हट्छ?
भैँसी पूजा गरेर आयो उहाँ इन्डियामा भैँसी पूजा गरेर।
हट्दैन। त्यसले गर्दा यिनीहरूको रणनीतिक हिसाबले यिनीहरू के छन् त भन्दा जनतालाई मूर्ख बनाइराख्ने र आफू राज गरिरहने रणनीतिमा भएकोले गर्दा यो अन्धविश्वास मुक्त बनाउने बाटोमा लगेकै छैन। शासकले जब लाँदैन तबसम्म त्यो हुँदैन।
निरपेक्ष हुन्न। यो हेर यहाँ बाँदर चाहिँ नि यो बुढाले कहाँ छ बच्चा बोकेको? ए यो बाँदरले बच्चा बोकेछ, अर्को बाँदर यता कुदेछ। ऊ ऊ ऊ ऊ कति सानो बाँदर लोएर कसरी समाएको यो उसमा तारमा, यो तारमा चाहिँ नि बाँदर चाहिँ यो बुढानीलकण्ठको चाहिँ यो गङ्गालालको छेउमा यसरी बाँदर आए यो पेट्रोल पम्पको अगाडि। अब बाँदरले सक्ने भए, काठमाडौँ सक्ने भए, अब बाँदरले नसक्ने नै भयो बाँदरसँग। ल यस्तो बाँदर आएपछि अब कहाँबाट हुन्छ त नि? बच्चा पनि लिएर आएको छैन। अब यी बच्चालाई के, बच्चाका सट्टा हुन्छन्, सट्टाका के हुन्छन्। अब यसरी यो बच्चा आए, यहाँबाट हेर है, सबै बाँदरले अब सक्ने भए सबै। यो काठमाडौँको चाहिँ नि, काठमाडौँमा चाहिँ नि बाँदरले सक्ने भयो। अब कहाँ छ बाँदरहरू? यो बाँदर चाहिँ नि बाँदरले ऊ त्यहाँ चाहिँ नि, त्यहाँ हेरौँ न बाँदर, ऊ अझै पनि बाँदर हेर कुदेको कुदेको। लु हेर, लु हेर, घरमाथि गयो है त्यहाँ बाँदर। ल लु लु हेर, ओहो बाँदर है, काठमाडौँको बाँदर। हत्तेरी घाउ उफ्रै गऱ्यो बाँदरले। र फेरि अर्को आयो, यत्रो यत्रो बाँदर चाहिँ नि अब पाँच छवटा बाँदर आयो भने त खतम गर्ने भने बाँदरले त यसरी। ए काठमाडौँमा बाँदर पस्यो। अब हेर बसेको कहाँ जाउँ भएर यो चाहिँ नि, कहाँ जाउँ भएर बस्यो यो यस्तो चाहिँ काठमाडौँमा बाँदरको बिगबिगी भयो। ऊ फेरि हिँडेछ ल, हिँड्दैछ। अब बिजुलीको पोलमा के गर्छ है अब? ए झुन्डेर गयो गयो गयो, झुन्डेर गयो। ए ल भइदिएको चाहिँ नि कस्तो भइदिएको।